जेठ 10 गते बुद्ध जयन्तीबाट रिलिजमा आएको दुई नेपाली मुभीहरू पुजार सार्की र फर्की फर्की रिलिज भएको आज 9 दिन भइसकेको छ र आज 9 दिनसम्म आइपुग्दा यी दुवै मुभीहरूले कति कमाउन सफल भयो त बक्स अफिसमा जान्नेछौँ पुजार सार्की मुभीबाट। यो मुभीलाई दिनेश राउतले निर्देशन गरेका छन् भनेदेखि हामीले मुभीमा आर्यन सिग्देल, प्रदीप खड्का, पल शाह, अञ्जना बराली, परीक्षा लिम्बू आदिको अभिनय देख्न सक्छौँ भनेदेखि मुभीले जातीय विभेदको कथालाई लभ स्टोरी र कमेडी शैलीबाट प्रेजेन्ट गरेको थियो र विशेष गरी मुभीमा प्रदीप खड्काको काम एकदमै अब्बल रहेको थियो र पर्फर्मेन्सले गर्दा धेरै हाइप बनिरहेको छ मुभीको। र त्यसमाथि नेपाली फिल्म इन्डस्ट्रीका तीन ठुला चक्लेटी हिरोहरूलाई एउटै मुभीमा हेर्न पाउँदाखेरि पनि मुभीको हाइप एकदमै बलियो बनिरहेको छ। तर पनि मुभीको हाइप अनुसार मुभीले बक्स अफिसमा भने कलेक्सन गर्न सफल भइरहेको छैन, किनकि यो मुभीसँगै अर्को मुभी अनमोल केसीको फर्की फर्की पनि लागिरहेको छ त्यही डेटदेखि। त्यसैले पनि दुई मुभीहरू ठुल्ठुला मुभीहरू भएको कारणले गर्दा पनि केही हदसम्म दुवै मुभीहरूलाई फरक परिरहेको छ बक्स अफिसमा रेकर्ड राख्नलाई। तर पनि यी दुवै मुभीहरूले धेरै टाइमपछि नेपाली दर्शकहरूलाई हलमा फर्काएको छ र यदि मुभीमा कुनै राम्रो कन्टेन्ट र स्टार कास्ट हुन्छ भनेदेखि र प्रमोसन राम्रो हुन्छ भने मुभीले राम्रो उदाहरण गरेर बक्स अफिस कलेक्सन गर्न सक्छ भन्ने उदाहरण बनेको छ यो दुवै मुभीहरू। फर्की फर्की र पुजार सार्की पहिलो हप्ता पार गरिसक्दाखेरि पनि मुभीलाई फाइदाजनक व्यापार गर्न सफल भइरहेको छ, किनकि यो हप्ता कुनै पनि बक्स अफिसमा रिलिज भएको छैन नेपाली मुभीहरू। त्यसैले पनि मुभीमा बक्स अफिसको रेकर्ड राख्न सफल भइरहेको छ मुभी। भने पुजार सार्कीको बक्स अफिसको बारेमा कुरा गर्ने हो भनेदेखि पहिलो दिन 1 करोड माथिको ओपनिङ गरेको यो मुभीले हिजो 8 दिनसम्म आइपुग्दासम्म यो मुभीले 4 करोड 50 लाखसम्मको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ भने मुभीको आज 9औं दिन चलिरहेको छ र आज 9औं दिन पनि हाफ बिदा भएको कारणले गर्दाखेरि अहिले बेलुकाको सोहरूलाई भने केही हदसम्म जम्प गर्ने देखिरहेको छ र पुजार सार्की मुभीले आज पनि 20देखि 25 लाखसम्मको ग्रस कलेक्सन गर्ने देखिरहेको छ भने पुजार सार्की मुभीको बजेट 2.5 करोड रहेको छ र यो मुभीलाई हिट हुन पनि 5 करोड माथिको कलेक्सन गर्नुपर्ने हुन्छ र यो आँकडा यो मुभीले यही भोलि शुक्र शनिबार या आइतबार पार गरिसक्ने देखिरहेको छ र मुभी आइतबार पछि सुपर हिटको बाटोमा हिँड्ने देखिरहेको छ भने तपाईँहरूलाई के लाग्छ, पुजार सार्की मुभी हिटमै रहला कि सुपर हिट ब्लकबस्टर रहला? कमेन्ट गर्नुहोला कमेन्ट बक्समा गएर। र यदि मुभी हेर्नु भएको थियो भनेदेखि कस्तो लागेको थियो पुजार सार्की मुभी, त्यो पनि गएर कमेन्ट बक्समा भन्न नबिर्सिनु होला। अब कुरा गरौँ फर्की फर्की मुभीबाट। फर्की फर्की मुभीलाई सुयोग गुरुङले निर्देशन गरेका छन् भने हामीले मुभीमा अनमोल केसी, जसिता गुरुङको लिड रोल रहेको देख्न सक्छौँ भने movie time travel love story फ्रेन्डसिपको आधारमा रहेर बेस बनाएर स्टोरी लेखिएको छ र मुभीको यस्तो स्टोरी नेपालमा पहिलोचोटि र नयाँ कन्सेप्ट भएको कारणले गर्दा पनि मुभीलाई राम्रो सपोर्ट मिलिरहेको छ र अनमोल केसीले पछिल्लो मुभीमा भन्दा यो मुभीमा केही हदसम्म राम्रो काम गरेको हुनाले गर्दा पनि मुभीको हाइप एकदमै बलियो छ र यो मुभीलाई पनि दुई मुभीहरू एकैचोटि रिलिज हुँदाको असर भने पक्कै परेको देखिन्छ। मुभीले जुन हाइप क्रिएट गरिरहेको छ त्यो अनुसारको कलेक्सन गर्न सफल भइरहेको छैन मुभीले। मुभीको प्रत्येक सोहरू हाउसफुल गए तापनि त्यसको कलेक्सन भने देखिरहेको छैन मुभीको बक्स अफिसमा। तर यो मुभीलाई अडियन्सको साथ हेर्दाखेरि मुभी लामो रेसको घोडा बन्ने देखिरहेको छ। यो मुभी मात्र नभएर पुजार सार्की पनि भने फर्की फर्की मुभीको बक्स अफिसको बारेमा कुरा गर्नुपर्दाखेरि मुभी आज 8औं दिन चलिरहेको छ र आज 9औं दिनको कलेक्सन पनि एकदमै राम्रो देखिरहेको छ। मुभीले पहिलो दिन 80देखि 90 लाखको ग्रस कलेक्सन गरेको मुभीले हिजो 8औं दिनसम्म आइपुग्दासम्म 4 करोड 60 लाखसम्मको बक्स अफिस कलेक्सन गर्न सफल भइसकेको छ र आज मुभीको 9औं दिन चलिरहेको छ र आज हाफ डे होलिडे भएको कारणले गर्दा पनि र आजको अहिले बेलुकासम्मको अर्ली इस्टिमेट र सो बुकिङ हेर्दाखेरि मुभीले 25देखि 30 लाखसम्मको ग्रस कलेक्सन गर्ने देखिरहेको छ बक्स अफिसमा भने फर्की फर्की मुभीको 4 करोडको बजेट रहेको छ र यो मुभीलाई हिट हुन पनि 8 करोड माथिको ग्रस कलेक्सन गर्नुपर्ने देखिरहेको छ र मुभीलाई हिट हुन भने हल्का गाह्रो पर्ने देखिरहेको छ, किनकि मुभीको भारी भरकम बजेट छ। यसैले पनि मुभीको बजेट पार गर्नलाई हल्का गाह्रो पर्ने, सङ्घर्ष गर्नुपर्ने देखिरहेको छ यो मुभीलाई। तर पनि यो हप्ता कुनै मुभीहरू रिलिज नहुने हुँदाखेरि मुभीले केही गरी स्याटरडे र सन्डे पुरै सोहरू हाउसफुल गर्यो भनेदेखि मुभी 8 करोडसम्म पुग्न सक्ने देखिरहेको छ भने तपाईँहरूलाई के लाग्छ, फर्की फर्की मुभी हिट हुन्छ या सुपर हिट हुन्छ, त्यो पनि कमेन्ट गर्न नबिर्सिनु होला।
र फर्की फर्की मुभी कस्तो लागेको थियो त्यो पनि कमेन्ट गर्नु होला कमेन्ट बक्समा गएर। आजलाई भने यति नै। पुजार सार्की र फर्की फर्की मुभीको 9 दिनसम्मको बक्स अफिस रिपोर्ट अब भने हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ। त्यतिखेरसम्म भने यस्तै मुभीहरूको गसिप र बक्स अफिस रिपोर्ट जान्नको लागि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। 89%ले अझै पनि सब्सक्राइब गर्नुभएको छैन च्यानललाई, त्यसले पनि subscribe. Bye bye, take care.